नमस्कार, युएस नेपाल पोस्टको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। अमेरिकामा बसेपछि अमेरिकाकै राजनीति गर्नुपर्छ भन्ने मान्यतासहित पछिल्लो क्रममा अमेरिकामा नेपाली मूलका समुदायहरू पनि अमेरिकाको मूलधारे राजनीतिमा होमिरहेका छन्। यस्तैको सुरुवात मेरील्यान्ड राज्य सांसद ह्यारी भण्डारीले त्यो इतिहास रचेर देखाइसकेका छन्। फेरि नेपालीहरूको अधिक बसोबास रहेको टेक्सास राज्यबाट पनि दिनेश शर्माले त्यो एउटा साहस गर्नुभएको छ र अमेरिकाको मूलधारे राजनीतिमा उहाँले पाइला राख्नुभएको छ र यति बेला उहाँ टेक्सास राज्य सांसदका लागि भिडिरहनु भएको छ र चुनावी प्रचार प्रसारको अभियानमा हुनुहुन्छ। त्यही क्रममा हामी आज टेक्सास राज्य सांसद डेमोक्रेटको तर्फबाट प्रतिनिधित्व गर्नुभएका दिनेश शर्माज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई हाम्रो युएस नेपाल पोस्टको विशेष प्रस्तुतिमा स्वागत गरौँ। दिनेशजी, स्वागत छ।
धन्यवाद Shivji for giving me this opportunity.
हजुर, तपाईँ अहिले यो टेक्सासको डेमोक्रेटको तर्फबाट राज्य संसदमा उम्मेदवार दिनुभएको छ, प्राइमेरीको लागि अब भिड्दै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद।
के छ तपाईँको चुनावी तयारी, कस्तो रूपमा अगाडि बढिरहेको छ, हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, धेरै राम्रो बढिराखेको छ अगाडि। म भनौँ न टेक्सास स्टेट हाउस डिस्ट्रिक्ट 92बाट उम्मेदवारिता दिएको छु। भोलिदेखि फेब्रुअरी 14देखि अर्ली भोटिङ सुरु हुँदैछ अनि हामीहरू अब घर दैलो भनौँ न अभियान डोर टु डोर क्याम्पेनमा लागेका छौँ, गरिराखेका छौँ।
हजुर,
हाम्रा सबै साथीहरू आएर सहयोग गरेका छन्, त्यसको लागि धेरै धेरै धन्यवाद अनि हामी अगाडि बढिराखेका छौँ।
कस्तो यो अब तपाईँ घर दैलो अभियानमा पनि लागिरहनु भएको छ, तपाईँको त्यो प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ तपाईँ मतदाताबाट, कस्तो के अपेक्षा?
धेरै राम्रो प्रतिक्रियाहरू आएका छन् अनि सपोर्ट पनि आएका छन् अनि I believe म विजयी हुनेछु अनि राम्रो मत आउनेछ भन्ने पूर्ण विश्वास छ।
हजुर हजुर, नेपाली मूलकाले त तपाईँलाई सपोर्ट गर्छन् नै, अनि यो अहिले यहाँ छन् नि अब अमेरिकन मूलधारका यी व्यक्तिहरू झन् अश्वेत श्वेत होइन, ती व्यक्तिहरूले कस्तो सहयोग गर्ने पाउनुभएको छ तपाईँलाई अपेक्षा?
हजुर, त अहिले चाहिँ यो डेमोक्रेटिक पार्टीको प्राइमेरी इलेक्सन हो।
हजुर हजुर
त डेमोक्रेट्स साथी भनौँ न यहाँका अमेरिकन डेमोक्रेट साथीहरूसित मैले रिच आउट गरेर राम्रो सपोर्ट पाएको छु, समर्थन पाएको छु।
हजुर
उहाँहरूले विश्वास दिनुभएको छ कि आएर मलाई समर्थन भोट हाल्नुहुन्छ भनेर। त मलाई पूर्ण विश्वास छ उहाँहरूको समर्थनले हामी जित्नेछौँ।
हजुर। टेक्सास त एउटा रिपब्लिकनको रेड एरिया हुँदै आएको छ होइन, तपाईँ अब यो डेमोक्रेटबाट चुनाव लड्दै हुन्छ, तपाईँलाई चुनौती पनि छ होला, तपाईँले कस्तो सपोर्ट पाउने अपेक्षा गर्नुभएको छ त?
अब यो कस्तो हुन्छ भन्दाखेरि यहाँ अमेरिकामा बदलिरहेको छ। यो डेमोक्रेसीको एउटा राम्रो पार्ट के हो भन्दाखेरि यो चुनावमा गभर्मेन्ट चेन्ज भइरहेको छ। जर्जियामा जस्तो जर्जिया रेड स्टेट थियो, ब्लू भयो।
हजुर
हाम्रो भर्जिनिया रेड स्टेट थियो, ब्लू भयो। टेक्सास पनि ब्लू हुन सक्छ।
हजुर
अनि त त्यो भनेर यहाँ समर्थन राम्रो छ। अनि डेमोक्रेसीको एउटा पार्ट हो कि एउटै गभर्मेन्टले चलाइराख्नुभन्दा बदलाव आइराखेको राम्रो हुन्छ। त यो बदलावको लागि हामी लडिराखेका छौँ।
हजुर। अब तपाईँ अब एउटा नेपाली मूलको प्रतिनिधित्व पनि गर्नुहुन्छ, अब तपाईँले चुनाव पछि जित्नुभयो भने नेपालीको लागि पनि त केही योजनाहरू ल्याउनु भएको छ होला, केही त्यस्तो केही छ विशेष?
हजुर, सबैभन्दा पहिले त के भन्छन् भन्दाखेरि our voice, our vote is our voice.
हजुर
हाम्रो मत है हाम्रो आवाज हो। त यो आवाजलाई बुलन्द पार्नको लागि, यो भोइसलाई स्ट्रङ पार्नको लागि American political main stream या अमेरिकन गभर्मेन्टमा हाम्रो आवाज पुगोस् भनेर एउटा पहिले त यो लडाइँ हो।
हजुर
अर्को के हो भन्दाखेरि जनचेतना हामी नेपाली बीच। अब हामी नेपालकै पोलिटिक्समा हुर्के पनि अब हाम्रो यो कर्मभूमि हो। यो कर्मभूमिमा हामीहरूले एज अ गोर्खाली हामीहरूले कसरी योगदान दिन सक्छौँ भन्ने एउटा बाटो बनाउनु पर्नेछ। I was inspired by Harry Bhandari. हाम्रो यहाँ टिका पौडेल हुनुहुन्छ जो सिटी काउन्सिलमा हुनुहुन्छ, प्रभात दीक्षित हुनुहुन्छ, शैलेश आचार्य हुनुहुन्छ। उहाँबाट इन्सपायर भएर मैले यो कदम चलेको छु। अब यो के हो भन्दाखेरि हार जित आफ्नो ठाउँमा छ, तर बाटो बनाइदिन, नेक्स्ट जेनेरेसनलाई बाटो बनाए। हामीहरूले गरेनौँ भने नेक्स्ट जेनेरेसन पनि यसरी लाग्दैन। त यो नेक्स्ट जेनेरेसनलाई बाटो बनाउने एउटा जनचेतना अवेरनेस गर्ने पनि एउटा मुहिम हो।
हजुर। अनि यो हुन्छ नि, अब चुनावमा लागिसकेपछि एउटा नारा पनि हुन्छ, तपाईँको चुनावी नारा के छ त? तपाईँले के बाँड्नु भएको छ हुन्छ नि?
मेरो नारा me and you, let's make Texas blue.
हजुर हजुर
हामी टेक्ससलाई ब्लू बनाउने अभियान हो, एउटा हिस्ट्री बनाउने अभियान हो, त्यसमा लागेका छौँ।
हजुर हजुर। के छ तपाईँले अपेक्षा के गर्नुभएको छ? तपाईँले यो चुनाव जित्नुहुन्छ?
हजुर, म जित्छु भन्ने पूर्ण
आधार के छन् तपाईँले चुनाव जित्ने आधारहरू भनिदिनु न।
मेरो आधार फर्स्ट अफ अल म आफैमा एउटा सल्युसन आर्किटेक्ट हुँ।
हजुर
यहाँ अमेरिकन पोलिटिक्समा डेमोक्रेटिक पार्टीमा धेरै वर्षदेखि भलन्टियर गरिराखेको छु। म करियर पोलिटिसियन हुइनँ, तर के भन्दाखेरि मेरो प्रब्लम सल्भिङ गर्ने केपेबिलिटी भनौँ, म प्रब्लमहरू सल्भ गरिराखेको मेरो प्रोफेसनल्ली पनि यहाँ पनि अब त्यही प्रब्लम्सहरू सल्भ गर्नुपर्नेछ।
हजुर
यो देश धेरै प्रब्लमबाट गुज्रिराखेको छ, स्पेसली टेक्सस। त त्यसलाई सल्युसन दिनको लागि मैले आफ्नो उम्मेदवारिता दिएको हुँ।
हजुर। अनि यो पछि केही समय पहिला तपाईँको एउटा यहाँ विवाद पनि आएको थियो, केही नेपाली समुदायले तपाईँकै प्रतिस्पर्धीलाई गएर सहयोग गरे भन्ने कुरा पनि आएको थियो होइन? यसमा तपाईँ के भन्नुहुन्छ यसमा मतदातालाई?
अब त्यो सबैको अधिकार हो, आफ्नो क्यान्डिडेट चुन्नको लागि सबैको अधिकार हो।
हजुर
उहाँले हजुर मैले पनि देखेँ, फेसबुकमा देखेँ, उहाँको प्ले कार्ड बोक्नु भएको छ, एउटा ग्रुपै खोल्नु भएको छ, हेल्प फर भनेर खोल्नु भएको छ।
हजुर।
अब उहाँको अधिकार हो, उहाँले अब उहाँलाई भोट गर्नुहुन्छ भने भोट गर्नुहोला। अब तर म एज ए उम्मेदवार म सबैसित मेरो भोटको लागि अपेक्षा राखेको छु कि मलाई आएर समर्थन गर्नु भनेर।
तपाईँको यो चुनावको अलिकति भनिदिनु न, यो कहिले प्राइमेरी कहिले हुन्छ अनि त्यसपछि।
हजुर, त यो अब भोलि भनौँ फेब्रुअरी 14देखि फेब्रुअरी 25 तारिकसम्म प्राइमेरी यो अर्ली भोटिङ भन्छन्, अर्ली भोटिङ हो।
हजुर हजुर हजुर
अनि 25मा ब्रेक भएपछि 1 मार्चमा इलेक्सन डेट हो। त तपाईँहरू 14 तारिकदेखि आउनुहोला भोट गर्नको लागि।
हजुर हजुर
यो डेमोक्रेटिक पार्टीको हो, तपाईँले रेजिस्टर्ड डेमोक्रेट हुनु पर्दैन।
हजुर
म त्यसमा अगेन एम्फेसिस दिन चाहेँ कि तपाईँले रेजिस्टर्ड डेमोक्रेट हुनु पर्दैन। तपाईँले आएर कुनै पनि पार्टीमा तपाईँले आएर डेमोक्रेटिक पार्टीमा आएर तपाईँले प्राइमेरीमा दिन सक्नुहुन्छ, या रिपब्लिकन हुनुहुन्छ भने रिपब्लिकन पार्टीमा गएर तपाईँले भोटिङ गर्न सक्नुहुन्छ। प्राइमेरीमा काहीँ रजिस्टर हुनु पर्दैन। अनि यो सिटिजन हुनु पर्यो, जस भनौँ 18 वर्षभन्दा धेरै उमेरको हुनु पर्यो, अनि आएर मतदान गर्नुहोला।
हजुर हजुर
अनि भोलिदेखि सुरु हुन्छ, फेब्रुअरी 14, 2022 भनौँ।
हजुर। कस्तो चलिरहेको छ सर अहिले यो चुनावी प्रचार प्रसार कसरी गरिरहनु भएको छ, कसरी जुटिरहनु भएको छ?
हामी त्यो के भन्छन् घर दैलो अभियान भनौँ, डोर टु डोर क्याम्पेनमा लागेका छौँ।
हजुर
धेरै साथीहरूले आउनु भएको छ, यही अफिसमा आएर धेरै सहयोग गर्नुभएको छ।
हजुर
सबैजना फिल्डमा लाग्नु भएको छ, घर घर गएर आफ्नो मेरो लागि मत मागिराख्नु भएको छ।
हजुर
त त्यो भनेर म धेरै धन्यवाद दिन चाहन्छु मेरा साथी, मेरा समर्थकहरूलाई, जसले मेरो लागि यति ठुलो कदममा साथ दिनुभयो।
हजुर
त्यसको लागि धेरै धेरै अ बिग thank you.
हजुर हजुर। अन्त्यमा के भन्न चाहनुहुन्छ दिनेशजी, अब सम्पूर्ण यो मतदाता होइन सबैलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म अन्तिममा यो भन्न चाहन्छु, अगेन गोइङ ब्याक, कि आउनुहोस्, हामी यो कर्मभूमि हो हाम्रो अमेरिका। यो कर्मभूमिमा हामी गोर्खालीले जुन देशमा बसेका छौँ त्यसमा योगदान दिएकै छौँ।
हजुर
अब यो हाम्रो पालो यसपालि हो।
हजुर
अमेरिका जस्तो ठुलो one of the developed, one of the most powerful democratic नेसनमा हामीहरूले योगदान दिने अपर्च्युनिटी हो, त्यो आफ्नो मतको द्वारा हो। आउनुहोस्, मतदानमा मत गरेर हामी आफ्नो कन्ट्रिब्युसन यो समाजको लागि, यो स्टेट राज्यको लागि, यो देश, यो कन्ट्रीको लागि, अमेरिकाको लागि गर्ने म अनुरोध गर्छु।
हजुर, धन्यवाद दिनेशजी, तपाईँको सफलताको शुभकामना व्यक्त गर्दै तपाईँ विजय भएको हामी सबैले देख्न पाऊँ, यही नै शुभेच्छा प्रकट गर्दै आजको यो कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। धन्यवाद है त। हस् हस्।
धन्यवाद, thank you.